मन्त्री पम्फा भुसालले 1600 मेगावाट बराबरका आयोजनाहरूको विद्युत खरिद सम्झौता पीपीए खारेज गर्ने बताउनु भएको छ। लाइसेन्स लिएर काम सुरु नगरेका जलविद्युत आयोजनाको पीपीए खारेज गर्ने बताउनु भएको हो। झापा, सुनसरी लगायत जिल्लामा ठूलो वर्षा भएकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाले सूचना निकालेर झापाको दमक, उर्लाबारी र शनिश्चरे चन्द्रागढी आसपासका क्षेत्रमा ठूलो वर्षा भएकाले बाढी र डुबानको जोखिम बढेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। आज प्रदेश 1, मध्य प्रदेश, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। नेकपा माओवादी केन्द्रका नेता तथा सांसद जनार्दन शर्मा पुनः अर्थमन्त्रीमा नियुक्त हुनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शर्मालाई आइतबार अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने गरी अर्थमन्त्री नियुक्त गर्नुभएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले नाकाबन्दी हुँदा तत्कालीन सरकारले पेट्रोलियम पदार्थको कारोबार गर्न निजी क्षेत्रलाई अनुमति दिएको बताउनु भएको छ। उहाँले कुन सरकारका पालामा कुन निजी क्षेत्रले कति पेट्रोलियम पदार्थको आयात गरेको छ भन्ने सार्वजनिक गर्ने बताउनु भएको हो। गृहमन्त्री बालकृष्ण खाँडले खोटाङ केन्द्रबिन्दु बनाएर गएको 6 रेक्टर स्केलको भूकम्प, त्यसबाट भएको क्षति र सरकारले गर्नुपर्ने उद्धारबारे सम्बन्धित जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायका प्रमुखसँग जानकारी लिनुभएको छ। भूकम्पले हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानका गंगा राई र हलेसी तुवाचुङ नगरपालिका 5 दुर्सिम चुमाखुका तेजबहादुर नेपालीको घर भत्किएको खोटाङका प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयकमा त्रुटिपूर्ण प्रावधान रहेको भन्दै द्वन्द्व पीडित समुदायले काठमाडौँमा प्रदर्शन गरेका छन्। उक्त विधेयकमा पीडकलाई उन्मुक्ति दिने प्रावधान रहेको भन्दै पीडितलाई न्याय हुने गरी कानून बनाउनु पर्ने उनीहरूको माग छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले थारू बस्तीमा गलत नियतले धार्मिक हस्तक्षेप गरेको भन्ने जनगुनासो आएको भन्दै यस विषयमा अनुसन्धान गर्न थारू आयोगलाई निर्देशन दिएको छ। बैठकले प्रदेश तहमा राणा थारूलाई थारू आयोगको कार्यक्षेत्र बाहिर परे गरी सूचीकृत गरेको भन्ने विषयमा लिखित रूपमा स्पष्ट जानकारी गराउन मन्त्री परिषदको कार्यालय र थारू आयोगलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी तथा नेपाली कांग्रेसकी केन्द्रीय सदस्य आरजू राणा देउवा आइतबार स्वदेश फर्किनु भएको छ। स्वास्थ्य उपचारका लागि भारतको नयाँ दिल्लीमा रहनुभएका आरजू आइतबार स्वदेश फर्कनु भएको भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले पुष्टि गर्नुभएको छ। आर्थिक वर्ष 78-79मा रोजगारीका लागि साउदी अरब पुगेका 206 नेपाली कामदारको मृत्यु भएको छ। दुर्घटना लगायतका कारणले मृत्यु भएका 206 जना नेपाली मध्ये 180 जनाको शव स्वदेश पठाइएको रियादस्थित नेपाली दूतावासले जनाएको छ। नेपालमा सडक दुर्घटनामा वर्षेनी करिब 2500को ज्यान जाने गरेको छ। दशौं गुणा घाइते र हजारौं अपाङ्ग हुनुले कहानी लाग्दो रहेको छ। यातायात सेवालाई सुरक्षित बनाउन ठोस, सार्थक र नतिजामूलक पहल भएको बताए पनि परिणाम विपरीत गतिमा बढ्दो रहेको छ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले मिटर ब्याजी विरुद्ध कडा कदम चाल्ने बताउनु भएको छ। आइतबार मिटर ब्याज विरुद्ध संघर्ष समितिको ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री राउतले पीडितको पक्षमा प्रदेश सरकार गम्भीर रहेको उल्लेख गर्दै मिटर ब्याजी विरुद्ध कडा कदम चाल्ने आश्वासन दिनुभएको हो। चीनको उत्तर पूर्वी लियोनिङ प्रान्तमा भारी वर्षापछि आएको बाढीका कारण करिब 80,000 मानिस प्रभावित भएका छन्। बस्तीमा प्रवेश गरेको बाढीले सयौं घरहरू डुबाउँदा उनीहरू घरबारविहीन भएका हुन्। लियोनिङ बाढी नियन्त्रण तथा खडेरी राहत मुख्यालयका अनुसार करिब 1600 हेक्टरको बालीमा पनि क्षति भएको छ।
रुसको कब्जामा रहेको क्षेत्रमा आक्रमणमा परी 50 जना भन्दा बढी युक्रेनी युद्धबन्दीको ज्यान गएको घटनाको अनुसन्धान गर्न रुसले संयुक्त राष्ट्रसङ्घ रेडक्रसका विज्ञहरूलाई आमन्त्रण गरेको छ। जर्मनीलाई हराउँदै इङ्ल्यान्डले महिला युरोकप 2022 को उपाधि जितेको छ। वेम्बलीमा गैराती भएको फाइनलमा जर्मनीलाई 2-1 गोल अन्तरले हराउँदै इङ्ल्यान्ड च्याम्पियन बनेको हो। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले केन्यासँग सिरिज खेल्ने भएको छ। केन्याको क्रिकेट संघले आगामी अगस्तको अन्तिम साताका लागि नेपाललाई सिरिजको निमन्त्रणा दिएको छ।